केही गर्ला गर्ला जस्तो भएको थियो, काङ्ग्रेस बेला फ्याट्ट हात मिलाएर सरकारै ढाल्यो। नत्र भने देश विकास भइहालेको थियो है। त्यो चाहिँ त्यो काम भएको भएदेखि देशमा तहल्का पिट्थ्यो क्या झोला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ओहो भनौँ त, यता पनि ओहो भनौँ त। गलेको छैन रहेछ, एक घन्टा फेरि गर्छ। ओहो भनौँ त,
उता चाहिँ अलिक गरेको रहेछ म्याच।
झन् एक घन्टा भनेको कारणले नगराएको हो क्या।
पुरै समय त भिडियो खिच्न टाइम लाग्दैन, थोर बहुत भिडियो खिचेर बचेको समय चाहिँ थोरै 2-4 मिनट भए पनि श्रम गरेर जानुपर्छ भन्ने खालको चाहिँ विचार छ।
लाग्दैन थोरै भन्ने चाहिँ तपाईँको धारणा।
हजुर, धारणा। होइन, यो नेताहरू भोट माग्न आउँदा चाहिँ नमस्कार गर्ने, अनि उनीहरू जितेर माथि पुगेपछि हामी नमस्कार हजुर भन्दै जानुपर्ने यो।
तपाईँलाई त हामीले चिनेका छौँ त, अनि भन्दै नमस्ते गर्दै आउँछन् भोट माग्न। त्यो घर त्यहाँको त तपाईँको घर त भन्छ नि, चिनेका रहेछ भन्दा पुरुषै भयो कि। अनि त्यहाँ भोट जितिसकेर गए, को हो म चिन्दिनँ त तपाईँलाई, लु।
तपाईँहरू थाकिसक्नु भएको छ, सबैलाई थाहा छ। र बिस्तारै बिस्तारै हामी अगाडि जानुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू अगाडि बिस्तारै बढ्नुहोला।
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी है, यस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँ चेलीहरू एकदमै जोखिमपूर्ण ठाउँमा पनि यसरी खनिराखेको तपाईँहरूलाई देखाउँदैछु।
तपाईँहरूले प्रयोग गर्नुभएको औजार प्लस पानी नछोड्नुहोला, पानी मिसयुज नगर्नुहोला।
हेर्नु त कति अप्ठ्यारो छ, त्यहाँदेखि उता चाहिँ भिड छ है, र पनि उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ नि काम गरिराख्नु भएको छ।
जङ्गलमा तपाईँहरूलाई हामी पानी सही टाइममा रिकभरी गर्न सक्दैनौँ, त्यस कारणले गर्दाखेरि त्यही पानीलाई जोगाएर खानुपर्छ। धन्यवाद।
मुना बहिनी, आज कति किलोमिटर खनियो?
हजुर, आज त खोइ हामीले त कति खन्यौँ, यो त यो गलेर कि त वास्तै भएन क्या, उहाँदेखि खन्दै खन्दै आयौँ, तर धेरै नै खनिसक्यौँ खन्न चाहिँ होइन।
परैदेखि खनेको है, लगभग आज धेरै लामो खन्यो है। अस्तिको श्रमदानभन्दा आजको झन् बढी है।
हजुर, किनकि आज भनेको चाहिँ धेरै मान्छे पनि हुनुहुन्थ्यो, अनि त्यही भएर।
त्यो त मान्छे पनि आज ज्यादा होइन सदाको भन्दा।
हजुर, र हामीले चाहिँ आज धेरै नै खन्यौँ होइन, ज्यादा रमाइलो हुँदो रहेछ त अलिकति धेरै काम गर्दा पनि क्या, पहिलाको भन्दा अलिकति धेरै काम गर्दा चाहिँ अर्कै महसुस भयो।
जे सदाको भन्दा आज रमाइलो भयो नि त।
हजुर,
अब यो कति बजीसम्म हामीले खन्नुपर्ने हो?
आज चाहिँ हामीले 2 बजीसम्म हो।
2 बजीसम्म
हजुर, हाम्रो चाहिँ बिहान 6:30 बजे उहाँबाट हिँडेपछि यहाँ 7 बजी आइपुग्छौँ र हामी चाहिँ 7 बजीदेखि चाहिँ सरासरी काममा लागेपछि चाहिँ 2 बजे चाहिँ खाना, 2 बजे यहाँबाट छुट्टिन्छौँ।
छुट्टी।
अनि नेक्स्ट वर्क फेरि भेट्छौँ।
अनि 2 बजे यहाँबाट छुटिएर कहाँ जाने?
यहाँबाट चाहिँ तल खाना खाने ठाउँमा भेला हुन्छ र त्यहाँनिर अलिअलि गलेको महसुसहरू चाहिँ मेटाइन्छ। तपाईँको
यस काम गरिरहेको देखेको छु क्या मैले अघिदेखि नै होइन।
ए हजुर, यहाँमा त अनि काम गर्न आएपछि काम त गर्नै पर्यो नि।
घरिघरि गीत गाएको जस्तो पनि लाग्छ है। अहिले कस्तो मिठो गीत गाइरहेको थियो, फेरि एकचोटि जाओस् न।
ए होइन होइन, अहिले त नजाओस्, अहिले खासै होइन, यस्तो हो क्या, अहिले यो गलेको बेलामा चाहिँ यो गीत गाउन चाहिँ खासै रहर लागेन क्या।
अरू श्रमदाताहरूलाई पनि झन् काम गरौँ गरौँ लाग्छ नि। भोक लागेको छ क्या हो?
होइन होइन, खाजा भर्खर खाएको हामीले।
हो,
हजुर,
यता जानु।
अब चाहिँ म भनिहाल्नु भयो, एउटा गीत गाइदिन्छु है।
ल एउटा गीत त ल।
म चाहिँ
एकदम श्रमदाता, अरू श्रमदाताहरूले पनि सुन्नु होला है, एकछिन थकाइ पनि मेटिन्छ होइन। उहाँले एकदम राम्रो गाउँछ क्या, त्यही भएर पनि मैले गाउनु लागेको।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
आउनु न तपाईँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश। धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद।
धन्यवाद बहिनीलाई। कति मिठो स्वरको ध्वनि पनि छ क्या, जति श्रम गर्नुलाई त्यति नै उत्साहित हुन्छ, त्यतिकै गीतहरू पनि त्यस्तै मिठो सुनायो बहिनीले होइन। यसरी नै यो गीतले भने जस्तै हामी सारा नेपालीहरूले यसरी नै श्रम गर्ने हो भने देश अघि बढ्न त्यति समय लाग्दैन। देख्न सक्नुहुन्छ यसरी। अब यो स्टेप हुँदाखेरि यहाँ पर फेरि पल्लो भेगमा पनि श्रमदान हुँदैछ। अब हामी त्यता पनि जाँदैछौँ। हाम्रो पवन लुगा खन्दै हुन्छ यसरी। उहाँ चाहिँ नि एउटा पत्रकार युट्युबर मात्रै नभएर श्रमदाता पनि हो है, श्रमदाता पनि हो।
म श्रमदाता पनि हो, मेरो च्यानल पनि छ युट्युब। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ श्रमदानमा आएपछि पुरै समय त भिडियो खिच्न टाइम लाग्दैन, थोर बहुत भिडियो खिचेर बचेको समय चाहिँ थोरै 2-4 मिनट भए पनि श्रम गरेर जानुपर्छ भन्ने खालको चाहिँ मेरो विचार छ।
उहाँ त साङ एन्ड बिन उहाँको युट्युब च्यानल छ होइन। लाग्दैन थोरै भन्ने चाहिँ तपाईँको धारणा।
हजुर, धारणा।
ल ल काम गर्नुहोस् है।
सबभन्दा धेरै बिक्री हुन्छ अझ चामल भन्दा पनि क्या।
उल्टाइदिने क्या केटाकेटीमा।
त्यस्तो क्या।
त्यो बदमासी हो होइन। मलाई दाजुहरूले त्यसो गरिदिन्थ्यो नि, छोपिदिन्थ्यो क्या, त्यहाँ सुसु के अरे।
तर संसारमा धनी मान्छे नै लोभी हुन्छ क्या दिदी।
बाहिर हेर मिटर छ है, तलभित्रबाट अर्को जान्छ।
रमाइलो छ,
पसिना बेचेर खाने हो, पसिना बगाएर खाने हो गरिबले भने।
एकदम रमाइलो छ सर।
त्यही बोलेन।
भेरेटारतिर घुमी हिँड्नु भन्दा होइन, यो त रमाइलो हो नि भन्दा फेरि भेरेटारकोहरूले मुद्दा लाउने हो कि भन्ने। र यसरी यो खाल्दै
मुद्दा नाथे आउँछ जान्छ नि त।
खाल्दा होइन, खाल्दै खाल्दा
त्यस्ता मुद्दा सुद्दा हटेर होइन डटेर लड्ने छोरा मान्छे के कसो दिने
भनौँ है ल, ओहो भनौँ त,
ओहो
यता पनि ओहो भनौँ त। गलेको छैन रहेछ, एक घन्टा फेरि गर्छ।
होइन।
ओहो भनौँ त,
उता चाहिँ अलिक गरेको रहेछ मेयर त।
झन् एक घन्टा भनेको कारणले नगराएको हो कि।
अस्ति मेयर साहबसँग अस्तिको हप्ता क्या दाजु माथि आएर भात खायौँ, अनि भात खाएर आएर बस्नु भएको थियो पानीमा, अनि मेयर साहबले ढुङ्गा राख्नु भएको थियो क्या, त्यो ढुङ्गाले च्याल बनाएको थियो नि दिदी।
सब भाइरल भइरहेछ त त्यो भिडियो त।
फेरि कस्तो मजाको ढुङ्गा
अँ, ट्याक्कै ट्याक्कै आँखामा।
अनि ब्युटी पार्लरमा गएर काँक्रा राख्छ अरे नि त।
अँ, हो त नि।
ढुङ्गा लाउनु भयो त च्याल बनाएछ, म त मर्री मर्री यो बजिहाल्यो केही देख्नै नहुने रहेछ क्या, केही देख्नु खैले त त्यो बेच्छ।
अँ है, तेल त गरे बनाइहाल्छ नि।
कुन चाहिँ मेयरले त्यो गाइनीहरूलाई यसो पैसा दिन्थ्यो अरे? मेयर साहबको मन कत्रो छ।
अनि सानो केटाकेटी
पहिलेको मेयरले त नो यसलाई भेट्नु नदे भन्थ्यो पहिलेको झोले मेयरहरूले त, मेयरहरूले।
चिन्दै चिन्दैन फेरि।
अनि अहिलेको मेयरहरूले अब त्यस्तो अनुभूति गर्नु पऱ्यो क्या।
अरू ठाउँको त चिनिँदैन त है, थाहा हुँदैन।
पहिलाको मेयर भोट माग्नु मात्रै आउँथ्यो, त्यतिखेर मात्रै देखेको।
फेरि मकै पर्थ्यो नि त मान्छे त्यतिखेर, बल्ल बल्ल देखेको भनेर। अब अहिलेको काममा 24 घन्टा हिँडेको छ।
होइन, यो नेताहरू भोट माग्न आउँदा चाहिँ नमस्कार गर्ने, अनि उनीहरूले जितेर माथि पुगेपछि हामी नमस्कार हजुर भन्दै जानुपर्ने। यो
त्यो त उल्टो हो ठिक्क।
त्यो घरको होइन।
त्यही भएर
नग्ने काम हैरान भयो, नग्ने काम हैरान भयो।
नगरमा मात्रै होइन क्या, केन्द्रमा पनि यस्ता व्यक्तिहरू पठाउनु पर्यो हो। अनि मात्रै देशमा देश विकास हुन्छ। छ नि त नेताहरू, छैन र खतरा खतरा, तर तिनीहरूलाई अगाडि बढ्नै दिँदैन। अस्ति केही गर्ला गर्ला जस्तो भएको थियो, काङ्ग्रेस बेला फ्याट्ट हात मिलाएर सरकारै ढालिदियो। नत्र भने देश विकास भइहालेको थियो है। त्यो चाहिँ त्यो काम भएको भएदेखि देशमा तहल्का पिट्थ्यो क्या एकचोटि स्वतन्त्रले। काम विकास हुनु खोज्छ, दिँदैन।
आएन नि त ऊ।
सहारामा भेटु या सहारामा भेट।
झोल हालिदिन्थ्यो, खाँदा खाँदै सबै चिज साह्रै
भरे चाहिँ नि भात मात्रै हुन्थेन, झोल त एउटा पनि हुँदैन थियो।
अनि त्यतिखेर चाहिँ फेरि सानो मासु खान नपाउने हो, साथीहरू मासु बाँड्थ्यो, दुई चार पिस बढी हालिदिन्छ भनेर।
फलामको बेड जति सबै भाँच्छ गैँकी।
अहिले त बेभोजमा त अगाउँदै दिन्छ त है, त्यतिखेर चाहिँ कहाँ जान्थ्यो क्या मासु भन्छ क्या।
टाउको दुख्यो। यो पर तलतिर एकजना बहिनीलाई भोकले प्रेसर हानेको।
भोकले त प्रेसर हानिहाल्छ नि। अहिले चाहिँ आजको श्रमदान सकिएको छ र हामी बिस्तारै फर्किँदैछौँ। र यस्तो बाटो एकदमै यस्तो अप्ठ्यारो छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ कोकाको पानी यसरी पाइप टुचन लगाएर है, यसरी यति लामो लामो ठाउँमा टुचन लगाएर लगेको छ। जस धेरै कष्ट गरेर भए पनि धरानमा पानी पुगेको छ, सबैभन्दा खुसीको कुरा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटोमा ल हेर्नु श्रमदाताहरू फर्किने क्रम है यो चाहिँ।